हेलो, गुड मर्निङ धरान। सबैजना साथीहरूले होवा सेवा सेवा र नमस्कार। अनि सबैजना हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि एकदमै साथीहरू सन्चै छु। र म चाहिँ आज चाहिँ साथीहरू धरानमा छु र यति बेला चाहिँ म आएको छु यो किम्ची रिसोर्टमा आएको छौँ हामी चाहिँ, कान्छी म। अनि यहाँ ठ्याक्कै देख्नुभएको होला, यो लोगो चाहिँ यहाँ छ अनि मुने यहाँ तल छ। हामी तिनजना चाहिँ किम्ची रिसोर्टमा आएको छौँ साथीहरू घुम्नु। अनि यहाँ चाहिँ सबैभन्दा यो चाहिँ यहाँदेखि चाहिँ यस्तो भ्यू देखिँदो रहेछ साथीहरू। ल, किम्ची रिसोर्टदेखि चाहिँ यसरी भ्यू देखिँदो रहेछ है साथीहरू। अनि यो एरिया चाहिँ यस्तो छ, हेर्नुहोस् त। किम्ची रिसोर्टमा हामी चाहिँ आइसकेको छौँ। अनि यता यस्तो छ, अनि यस्तो छ। यहाँ चाहिँ साथीहरू हेर्नुहोस् त, यस्तो छ। अनि यहाँ चाहिँ साथीहरू कोरियन खानाहरू पाइन्छ अनि कोरियन ड्रेस पनि पाइन्छ। अनि हामी चाहिँ यहाँ आएको छौँ। अनि यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस् त, कस्तो दामी पो छ त नि। अनि यहाँ सबै कुरा कोरियन खाना मात्रै पाइन्छ क्या। म पहिला पनि आएर खाएको। यहाँको खानाहरू चाहिँ गुलियो हुन्छ क्या, कोरियन खानामा चाहिँ गुलियो गुलियो धेर हुँदो रहेछ। अनि म पहिला पनि आएर खाएको कि गुलियो। आज म दुईजनालाई चखाउँछु चखाउँछु अरे। अनि हामी चाहिँ कोरियन ड्रेस लगाएर फोटो खिच्नुलाई आएको साथीहरू, होइन हो? बिजी बिजी छ मेरो बहिनीहरू, तर गर्मी रहेछ। साथीहरू, हामी चाहिँ किम्चीमा आएर यसरी ड्रेस लगाइसकेको छौँ। मेरो चाहिँ यो, उनले चाहिँ यसरी ड्रेस लगाइसकेको छिन्। ओ दामी, झाँक्री जस्तै होइन, राम्रो त देखिएको छ। देखाउँदा अलिक मजाले। कस्तो लाग्यो यो ड्रेस? कस्तो लाग्यो? मन परेन? ल, रियलमा चाहिँ देख्न सक्नुहुन्छ यसरी। ल, म फोटो खिचिदिन्छु। ओ, अर्को रानी जस्तो निस्किनु भयो। म नि खिच लाउनु होला नि त नि।
म पनि बनाउँछु क्या त, अस्ति तिमीले बनाएको थियौ नि।
ल, फर्स्टमा त यहाँ फुल पनि छ नि होला नि। ल, यहाँ फोटो, यहाँ बस त, फोटो खिचिदिन्छु। अलिक मजाले त हेर त। ठिक छ ड्रेस? ठिक छ। ल, म अब फोटो खिचिदिन्छु। कस्तो कस्तो पोज गर्ने अर्को?
खिच्नुहुँदैछ? डब्बादेखि?
अँ, डब्बादेखि। ल ल, किम्चीमा चाहिँ यो साथीहरू, यो त सुगाको बस्ने ठाउँ जस्तो छ नि, कस्तो राम्रो देखिँदैछ। उभिएर नि खिच्ने। ल। टिकटक नबनाउने? अँ, तिम्रो आफै आफ्नैमा निकालेर खिच न। ल मुना, मुनाको टर्न। एकछिन बस ल आएर, तिमी त्यहीँ बस न एकछिन, घुम एकचोटि। के हुन्छ ल, कट्टु नै लाउँदैछ, उसको कट्टु नै हो नि त। देखिन। ओहो, बाहुबली। अब भयो भएन?
फोन तिमी जाऊ, लुगा लाएर आऊ। ए, भिडियो बनाएको छ के?
ठिक छ?
ए, यस्तो पो छ त नि।
यो झाँक्रीमा अर्को काम छैन।
छिटो न।
आया न एकचोटि। टिकटक त आफ्नो आफ्नो बनाऊ है।
ए, साइकलमा हाम्रो।
साइकलमा नपस हौ। त्यहाँ राम्रो हुँदैन हौ, भयो। साथीहरू, ड्रेस लगाइयो है। आमा, यो त फोहोर फोहोर लाग्ने रहेछ। ल साथीहरू, ड्रेस फाइनली लगाइयो। म चाहिँ
स्टार्ट भइसकेको छ।
म चाहिँ फोटो खिच्नु लागेँ साथीहरू। साथीहरू, फाइनली किम्चीमा आइसकेर चाहिँ मैले यो ड्रेस लगाइसकेँ। अनि कोरियन ड्रेस लगाएर म चाहिँ फोटो खिच्न लागेँ। फोटो खिच्न लागेँ। ल साथीहरू, फाइनली किम्चीमा यो पुतली भान्चोकदेखि यतापट्टि पुतली लाइनमा चाहिँ यो किम्ची रिसोर्ट रहेको छ र यति बेला चाहिँ हामी किम्ची रिसोर्टमा आइसकेर यो यति राम्रो राम्रो ड्रेसहरू चाहिँ 100 रुपियाँमा लाएर हामी यस्तो राम्री भएर चाहिँ फोटो खिच्नु पाइन्छ। साथीहरू, मान्छे नराम्रो भए पनि, म चाहिँ नराम्री भए पनि तर ड्रेसहरू चाहिँ यस्तो दामी दामी कोरियन ड्रेसहरू यहाँ चाहिँ पाइन्छ साथीहरू। कोरियन खान्कीहरू पनि पाइन्छ, सबै यहाँ चाहिँ कोरियन डिजाइनको हुन्छ साथीहरू। हेर्नुहोस् र मैले चाहिँ यसरी यो लगाइसकेँ। यहाँ चाहिँ साथीहरू हेर्नुहोस् त, यो सुगा बस्ने ठाउँ जस्तो छ, बोट जस्तो छ। यहाँ पनि यसरी फोटो खिच्न पाइन्छ। यहाँ चाहिँ दामी छ क्या, ड्रेसहरू नै कोरियन ड्रेसहरू नै ओभर क्या। यस्तो अझै छाता अनि यस्तो टोपी भएको भए कोरियन जस्तो नभए पनि ड्रेस चाहिँ कोरियन जस्तो देखिन्छ। र यसरी हामी चाहिँ फोटो खिच्दैछौँ साथीहरू। हामीले चाहिँ यसरी फोटो खिच्यौँ साथीहरू। ढन्टडन। कस्तो छ। पहिलाको किम्ची चाहिँ यो थियो कि साथीहरू, यो तर अचेल चाहिँ अर्कै बनाउनु भएको छ। किम्चीको चाहिँ यस्तो छ साथीहरू। यस्तो छ पिक्चरहरू हेर्नुहोस् त, किम्चीको भित्र चाहिँ यस्तो खतरा छ। यहाँ त कोरियनको झन्डै खतरा टाँसिदिनु भयो, कस्तो दामी देखियो। रामायण के अरे?
Ramen.
Ramen. ल कोरियन खाने ल साथीहरू, मजाले देखाउँदै।
It's called Korean ramen.
Korean खाना।
Ramen.
Ramen.
पस्किने 1 घन्टा लाग्ने कोरियन खाना।
तर निकाल्नु ढङ्ग चाहिँ अलिक नभएको के बच्चाहरूको हो। यसले त यस्तो गरेर निकाल्ने हो नि त नि, यसरी गरेर निकाल्ने हो नि त नि।
घुमाएर
हो यसरी।
ढङ्ग हुनेले फेरि फर्केर
बच्चाहरू बच्चै छौ क्या, बच्चै छौ, दुवैजना बच्चै छ।
खाम
खाऊ खाऊ, तिमी खाऊ, यो खाऊ न, नखाने भनेको।
यो मिनुनलाई अब धोका मलाई त
गाइस, कोरियन खाना हेर्न चाहन्छु।
म चाहिँ भाँडामा दिएँ ल।
कस्तो छ?
चाउचाउ कस्तो हुन्छ त्यस्तै छ।
हामी चाहिँ यो ठाउँ चाहिँ आन्दोलनको टाइममा गएर साथीहरू खानेकुरा चाहिँ खायौँ न, फोटो चाहिँ मजाले खिचेर हामी यसरी बस्यौँ। अनि लास्टमा चाहिँ हामीले यस्तो एक प्रकारको मात्रै खानेकुरा चाहिँ खायौँ। किम्ची रिसोर्ट पहिला चाहिँ थियो, तर यो चाहिँ किनिसक्नु भएको रहेछ अरूले नै। अनि किम्ची रिसोर्टको त्यो लोगो चाहिँ भित्र राख्नु भएको रहेछ। अचेल चाहिँ लोगो नि अर्कै छ, तर के हो त्यो मलाई पढ्नु आएन। अनि हाल चाहिँ हामी यतै किम्ची रिसोर्टतिर हामी चाहिँ गएको थियौँ साथीहरू। यो भिडियो चाहिँ अस्ति नै हो, तर मैले आज एडिट गरेँ। अलिअलि गुलियो त छ नि, गुलियो छ नि। कोरियन खान कि गुलियो मात्रै हुने रहेछ साथीहरू।
गुलियो खाएर फेरि राम्रो भएको होला कोरियन। किन ध्यान कि झ्याम खान्छन् भनेको त गुलियो हुँदो रहेछ नि त, अनि हाम्रो चाहिँ पिरो हुन्छ।
पिरो भएर कालो भएको हाम्रो। ल साथीहरू, के नभएको?
एक पर्सन।
के भएको? के हो कि?
किन भन्छ?
झरेको छैन होइन? चल, यहाँ हो कि? यहाँ होला हौ, यहाँ।
होइन हौ।
अनि कहाँ छ? अहिले
पल्लोमा होला।
चलेकै छैन।
पल्लोमा होला कि?
ऊ यहीँ अहिले चलेकै छैन।
अब चाहिँ कतिवटा बुडुङ्ग झर्छ।
चलेन त। हा साथीहरू, देख्नुभयो होला नि, हामी यो ठाउँमा गएर एउटा चिज चाहिँ हामीले त्यस्तै नै भएको थियो क्या। निस्किँदाखेरि चाहिँ सडकमा निस्केको थियो, झर्दाखेरि चाहिँ हामीले त्यो थिचेर नि किन नचलेको। एकछिन चाहिँ हामी त्यो भित्र लिफ्ट चढ्ने बेलामा भित्र पसेर के भएर चलाउनै आएन। त्यही भएर गाउँमा बस्ने मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ क्या बाहिर हिँड्दाखेरि। यस्तो बिजोग पनि भएको थियौँ क्या साथीहरू यो दिन हामी। धन्यवाद सबैजनालाई।